Good morning from Kuwait. म चाहिँ आज सिटीमा आएर सानो एउटा भ्लग बनाउँदैछु है त। फेब्रुअरी 25 तारिकको दिन है, नेसनल डे कुवेतको चाहिँ। आफ्नो त भाग्य नै यस्तो रहेछ है, आजको दिन ठिक्कै छुट्टी वेडनेसडे नै परिरहेको हो। खै के भन्नु र होइन, यसो ड्युटी छुट्टी नभइदिएको भए त यस्तो पैसा कमाइ हुन्थ्यो क्या, ओभर टाइमदेखि लिएर मजाले कमाइ हुन्थ्यो। छैन, अब के गर्नु, कमाउनु त सकेन तर खर्च गर्नु भनेर चाहिँ म आइसकेको छु यहाँ सिटीमा। अनि अर्को कुरा, रमजान चाहिँ स्टिल चलिरहेको छ, त्यसैले बाहिर यताउता पानी सानी पिउने छैन है, not allowed. यस्तो मार्केटहरू देखेको पछि चाहिँ मलाई प्रब्लम भइहाल्छ क्या, सबै कुरो राम्रो राम्रो मात्रै देख्छु। मन्थ अफ होली हो नि त एकदम होइन, यो कुरा सही छ। यहाँ यस्तो छ है, यो यहाँदेखि सुरुवात मार्केट चाहिँ यस्तो welcomes you to मुबारकिया, यो मुबारकिया भन्ने चाहिँ यहाँ यस्तो बिजी छ। बिजी त के भन्नु, अरू बेला त हेरेर त के पनि होइन नि त, यो त यस्तो छ। अब चाहिँ म ऊ माथि बिल्डिङको टुप्पोमा जानुपर्ने छ के है, म त्यहाँ जाँदैछु। आज त यो रोड क्रस गर्नु पनि कस्तो सजिलो भनेको, गाडी नै छैन भनेको, एकदम सुनसान है। पब्लिक होलिडे भएकोले गर्दाखेरि त्यस्तो भएको हो है। तर एक्चुली यो होलिडेको दिनमा चाहिँ मान्छेहरू धेरै आउनु पर्ने हो, त्यसले गर्दा पनि होइन, यो रमजानले गर्दाखेरि हो। सबै आफू चाहिँ घरमा हुन्छ नि, बेसी धेरै जस्तो मान्छे यहाँको मान्छेहरू अरबिकहरू त्यसै बाहिर हिँड्दैन क्या रमजानमा। यहाँ जति यो देख्दैछ नि मान्छेहरू, यो सबै आउटसाइडर्स हो, बाहिरको मान्छेहरू। अनि म जस्तै के हो यार यस्तो, म जस्तै इन्डिया अब नेपाल कहाँ कहाँको मान्छेहरू हुन्छ क्या, बङ्गलादेशहरूको। सो म चाहिँ यहाँ ठुलो एउटा नेस्टो हाइपर मार्केट भन्ने छ मार्केट एउटा, त्यो मार्केटमा चाहिँ यसो सौदा गर्न आएको छ। यहाँ चेक this out, यो देख्दैछ नेस्टो हाइपर मार्केट भन्ने। यहाँबाट चाहिँ म सब्जीहरूदेखि लिएर धेरै कुरोहरू चाहिँ सपिङ गरेर जानुपर्ने हुन्छ। अब पैसा टन्न खर्च गर्नेवाला छु यहाँनिर। यही हो, आफूले कमाइन, आजको दिन यसरी गइहाल्यो बित्यो, मेरो खप्परमा नभएको पछि यस्तै हुँदो रहेछ। आजको दिन मैले कमाइनँ तर म खर्च चाहिँ जोर गर्नेवाला छु। यहाँभित्र पुगेपछि के के हुन्छ हुन्छ। यसरी बास्केट लिएर जानुपर्छ। यो भेजिटेबल लिन आएको म चाहिँ यस्तो। ओके, एक बास्केट भयो भेजिटेबल चाहिँ। यस्तो छ है, एक बास्केट भयो। मेरो ब्याट्री पनि सकेँ अब चाहिँ। भेजिट यस्तो छ, मसला गाडी यस्तो छ है। एक बास्केट भयो भने त कम हो क्या। चामलहरू छ भने यता छ, कम हो, सपिङ गरे कम जान्छ कडा। ल यस्तै हो, ब्याट्री पनि सकिगयो ठिक्कै आज हेर्न। खै के भन्ने यार, आजको दिनमा ब्याट्री पनि सकिगयो। ए यस्तो छ, म चाहिँ सब्जी चाहिँ टन्न लियो 2 हप्ताको लागि पुग्ने गरेर। अब ढुक्कै आइरहनु भ्याउँदैन फेरि हो, छुट्टीमा मात्रै हो आउने भनेको त। ए यस्तो हुन्छ फ्रोजनको मासुहरू यस्तो हो, यस्तो हो। हो अब ब्याट्री सक्नु जान्छ, म रेकर्ड गरेर बस्छु है। ए यस्तो हो, अब यहाँबाट बोकेर लानुपर्छ यार मैले। ए बोकेर लानुपर्ने आफै, यो सिस्टम ठिक छैन यहाँ चाहिँ। आमामा, गरम भएछ यार आज त साँच्ची नै। आमामा। ए, हो।
अब चाहिँ यहाँ छ सामानहरू, साबुन, कोलगेट, क्रिम सिरिम के के चाहियो। यस्तो छ, ठिक छ त है। म के लानु पर्ने थियो भने, ए थालबटुको धुने साबुन लानुपर्ने छ यार। तर यो चाहिँ सानो हो, यस्तो ठुलो हुन्छ क्या, यो त सानो छ, सानो। यो ठुलो पनि छ है, यति धेरै ठुलो पनि, तर यहाँ चाहिँ सानो छ। साबुन कहाँ छ हौ? सानैमा पनि सामान भेट्दैन र टेन्सन लाग्छ। सामान धेरै सस्तो क्या, तर यहाँ चाहिँ यत्तिको हेर न कति कम्तीमै जान्छ यत्तिको। यति किनेको छु मैले होइन। ओके, ब्याट्रीले पनि 1% पुगेछ। 1% पुगेछ, ब्याट्री नै सक्नु आँट्यो। म चाहिँ साबुन खोजिरहेको छु कि छैन त, यहाँ त सबै प्रमोसनको मात्रै छ त यार। ए देखियो, देख्यो, मैले देखेँ। हे गाइस, यस्तो है सपिङ गराइ चाहिँ थालबटुको धुने साबुन प्रमोसन सब कुन स्टाइलको लाने होइन। आहा, कुन लैजाउँ होला है म त। यो प्रमोसनमा रहेछ त तिनवटा 745मा। यो लान्छु,